दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
गद्दिन राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर भनौँ निर्मल निवाससम्म जुन प्रकारको जनताको उपस्थिति देखियो त्यसले गर्ने सङ्केत के हो? अहिले ठुला राजनीतिक दलका नेताहरूले त्यो उपस्थितिलाई एक ढङ्गले अवमूल्यन गरिरहेका छन् भन्ने कुरा आइरहेको छ। ती के मान्छे हुन् र हैन, त्यति त जस्तो कोही कसैले पनि निकाल्न सक्ने हो नि त भनेर यस्तो खालको अभिव्यक्ति दिइरहेछन् भन्ने कुरा पनि सार्वजनिक भइरहेछ। यहाँ चाहिँ कसरी लिनुहुन्छ त्यो जनउपस्थितिलाई? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
हेर्नुहोस्, मेरो कुरा राजावादीलाई भन्दा पनि राजालाई पर्सनली हो, शेरबहादुरलाई पर्सनली हो, ओलीलाई पर्सनली हो, प्रचण्डलाई पर्सनली हो, यी चारजनालाई पर्सनली हो। किनभने हिजोदेखि नेपाली राजनीति एउटा चौरस्तामा आएर उभिएको छ। यसले कता मोड लिन्छ, हाम्रो देशमा शान्ति हुन्छ, प्रगति हुन्छ कि हामी बङ्गलादेश हुन्छ, त्यसले निर्धारित गर्छ। पहिलो कुरा यो है। शेरबहादुरजीहरूलाई मेरो प्रश्न भनाइ के छ भनेदेखि त्यहाँ जो भिड भयो त्यो राजावादीको मात्रै भिड होइन, यिनीहरूले गरेको कुकर्महरूको रिस पनि त्यहाँ छ। त्यहाँ के के छ? 75 लाख नेपालीको पैसा खाइदिएको सहकारीको थ्रुबाट यही व्यवस्थाले हो भन्ने त्यो रिस छ। 1 करोड जुन हाम्रा बाहिर गएका छन् यहाँ काम गर्न नपाएर बाहिर गएर जसका चाहिँ लास आइराखेका छन्, जसका चाहिँ पसिना र रगतबाट चाहिँ यिनीहरूले चाहिँ मोज गरिराखेको छन्, तिनीहरूको आक्रोश हो त्यहाँ। त्यहाँ दुध किसानले पैसा नपाउँदा त्यो किसानको आक्रोश हो त्यहाँ। त्यहाँ उखु किसानले पैसा नपाउँदा उखु किसानको आक्रोश छ त्यहाँ। त्यहाँ सहकारीमा राखेको पैसा खाइदिँदाखेरि जनतालाई मिटर ब्याजिकामा जबरजस्ती यिनीहरूले हुलदिएकोमा पनि त्यसको पनि आक्रोश छ। त्यहाँ निर्माण व्यवसायले पैसा नपाउँदाखेरि तिनीहरूमाथि त्यो निर्माण व्यवसायमाथि आश्रित व्यक्तिहरूको पनि त्यहाँ आक्रोश छ। त्यो आक्रोश यो 12 बुँदे प्रति छ। त्यो 12 बुँदेलाई कसले रिप्रेजेन्ट गरिराखेको छ, कसले त्यसको चाहिँ लिड गरिराखेको छ भने अहिले ओलीजी प्राइम मिनिस्टरको हैसियतले गर्नुभएको छ, यो सरकारको चाहिँ गठबन्धनको हैसियतले ओली शेरबहादुरजीले गर्नुभएको छ र 12 बुँदेको म नै हो आर्किटेक्ट भन्ने प्रचण्डले गरिराख्नु भएको छ। यो तीनजनाको अगेन्स्टमा संयुक्त आक्रोश हो यो। त्यो आक्रोश पोख्ने ठाउँ चाहिँ हिजोको राजाको त्यो स्वागत समारोहमा त्यो अवस्थामा उनीहरूले संयुक्त रूपमा पोख्न पाएको हो। यसलाई अन्यथा नसम्झिनु, यसलाई लाइटली नलिनु। यसमा करोडौँ नेपालीको 90% नेपालीको आक्रोश छ। यो ठुलो कुरा हो नि।
त्यो जुन प्रकारको आक्रोश सहितको जनउपस्थिति जो देखियो नि, त्यसलाई हेर्दाखेरि चाहिँ मान्छेहरूका आफ्नै विश्लेषण छन्। राज संस्था पक्षधरहरू असाध्यै उत्साहित छन्। उनीहरू अब त देशमा राज संस्था फर्किनै हाल्यो भन्ने त्यो निचोडमा पुगिसकेका छन्। यता गणतन्त्र पक्षधरहरू केही आत्तिएको अवस्थामा देखिन्छन्। तपाईँलाई जुन प्रकारको जनउपस्थितिलाई हेर्दै गर्दा राज संस्था फर्किने बाटोमा छ त्यस्तो लाग्छ?
म राज संस्था भन्दा पनि एउटा आमूल परिवर्तनमा चाहिँ देश मोडिसक्यो। त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। रोहितजी हेर्नुहोस्, हामी कहाँमा दुईटा इक्जाम्पल छ जहाँ तपाईँको सत्ता परिवर्तन भएको छ। एउटा श्रीलङ्का छ, एउटा बङ्गलादेश छ। बङ्गलादेश अहिलेसम्म शान्त छैन। अहिले पनि बङ्गलादेशमा जनताले दुःख पाइराखेको छ। त्यहाँको मेन पार्टी अवामी लिगको चाहिँ लाई चाहिँ उनीहरूले टार्गेट गरेको छ। उनीहरूको जिन्दगी असुरक्षित छ, उनीहरूको राजनीतिक भविष्य असुरक्षित छ। किनभने उनका नेता अहिले भागेर इन्डियामा शरणमा आएकी छन्, हो कि होइन? तर श्रीलङ्कामा राज्यपक्षहरूलाई भगाइदिँदाखेरि त्यहाँको सिस्टमले त्यहाँको पार्लियामेन्टले एउटा नयाँ किसिमको चाहिँ नेतृत्व दिँदाखेरि आज श्रीलङ्का लयमा आइसक्यो, आफ्नो पुरानो गतिमा आइसक्यो। श्रीलङ्कामा अब त्यस्तो किसिमको हो हल्ला छैन, त्यहाँ अराजकता छैन, त्यहाँ शान्ति कायम भइसक्यो। यो दुईटा चिज हाम्रो अगाडि छ। अगर यसमा राम्रोसँग बुद्धि राजाले पनि पुऱ्याएर, म राजावादीलाई भन्दिनँ, अब आएर राजाको हातमा आएको छ, अब जे बोल्नुपर्छ राजाले बोल्नुपर्छ, दुर्गा प्रसाईले बोलेर हुँदैन, त्यहाँ जगमानजीले बोलेर हुँदैन, त्यहाँ स्वागत नेपालजीले बोलेर हुँदैन, त्यहाँ ध्रुवलालजीले बोलेर हुँदैन, त्यहाँ विष्टजीले बोलेर हुँदैन। अब राजाको बोली सुन्न चाहेको छ। राजाले अब के गर्ने, देशलाई कता लाने, भिडन्तमा लाने हो कि एउटा राष्ट्रिय सहमतिमा देशलाई अगाडि बढाउने हो, यो राजाको हातमा छ। राजापट्टिको कुरा यो आयो। अब पार्टीपट्टिको कुरा के छ भनेदेखि पार्टीमा गहन सोच हुनु पर्यो। 9.5 लाख क्रियाशील सदस्य छ भन्छ कङ्ग्रेसले, तिनीहरूले आफ्नो नेतृत्वलाई सोध्नु पर्यो, यो 7.5 लाख नेपाली किन हाम्रो अगेन्स्टमा गयो, यो 1 करोड जुन बाहिर हाम्रा नेपाली छन् किन हाम्रो अगेन्स्टमा गयो? हामी त डेमोक्रेट्स हो नि त, हामी त जनताको अधिकारको लागि लड्ने पार्टी हो नि त। तपाईँहरूको नेतृत्वले हाम्रो देशलाई किन यसरी पुर्याइदियो र हामी चाहिँ दुनियाँको नजरमा चाहिँ हामी फ्रड र करप्ट भएर चाहिँ हामीले चाहिँ बदनामी सहनु पर्यो। अब 9.5 लाखले आफ्नो नेतृत्वलाई सोध्नु पर्यो। त्यही चिज 5.5 लाख जुन एमालेका छन् तिनीहरूले तिनीहरूको नेतृत्वलाई सोध्नु पर्यो। माओवादीका कति छन् मलाई थाहा छैन, तिनीहरूले माओवादीको नेतृत्वलाई सोध्नुपर्ने। अब जनतालाई सोध्ने होइन, कङ्ग्रेसका कार्यकर्ताले, एमालेका कार्यकर्ताले, पार्टीका कार्यकर्ताले राजालाई दोष दिएर हुँदैन। पहिले आफ्नो नेतृत्वलाई सोध्नु कि यो 30 वर्ष 33 वर्षको दरमियानमा हामीलाई 30 खरब रुपियाँ ऋण किन लाग्यो, त्यो पैसा कता गयो? 14 खरब बेरुजु छ, त्यो त भ्रष्टाचारको प्रमाण हो नि त। अनि दुध किसानको पैसा यो सरकारले किन दिन सक्दैन? अहिले यो गिट्टी बालुवाको र क्रसरको चाहिँ जुन माफियाले गरिदिँदाखेरि गाउँ गाउँमा चाहिँ पहिरो गएको छ, बाढीले बगाइदिएको छ, त्यसको कारण के हो? किन यिनीहरूले भन्न सक्दैनन्? पूर्व पश्चिम राजमार्ग अहिले हिँडी नसक्नु छ, पुलहरू कहिले धस्छ त्यसको ठेगान छैन। यो वर्षामा कतिवटा पुल बगाउने हो, हाम्रो कनेक्टिभिटी नै सिद्धिने हो, त्यसको जिम्मेवारी किन यो 30 वर्षमा तपाईँहरूले गर्न सक्नु भएन? गणतन्त्र आएको पनि 18 वर्ष भइसक्यो रोहितजी। यो 18 वर्षमा अझ पनि हामीले सोचे जति गरेको छैन। हाम्रा कमी कमजोरी छ भनेर भन्ने हो भने मान्छे जवानबाट बुढो भइसक्यो, कहिले चाहिँ उसको अकल आउँछ? तपाईँहरूको नेतृत्वमा के कमी थियो? तपाईँहरूको कमी छ भने तपाईँ छोड्नुहोस्, सक्नेलाई दिनुहोस्, नयाँ सोच, नयाँ टेक्नोलोजी, नयाँ जाँगर भएको मान्छेलाई दिनुहोस् भनेर प्रश्न जोड्ने अहिलेको हिजोकोदेखि यो प्रश्न सोध्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो।
मैले फेरि यहाँलाई सोधेँ, अझ हुन त यहाँले केही सङ्केत गर्नुभयो होइन, जो विश्लेषण गर्नुभयो र आग्रह गर्नुभयो, गद्दीन राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि जुन प्रकारको जनउपस्थिति देखिन्थ्यो नि, त्यसलाई हेर्दाखेरि चाहिँ अब राजसंस्था पक्षधरहरूले प्रदर्शनलाई थप बलियो बनाउँदै देशमा राजसंस्था फर्काउन सक्छन् भन्ने लाग्छ यहाँलाई, या त्यो सम्भावना देख्नुहुन्छ?
राज संस्था त्यस बेला मात्रै फर्किन्छ। मैले तपाईँलाई वर्षौँदेखि भन्दैछु कि यो बिना संविधान चलेको देश हो। जुन संविधानलाई यिनीहरू सहमतिको दस्तावेज भन्छन् र 3 जनामा मात्रै सीमित संविधानलाई यो संविधानै होइन भनेर उनीहरू आफै भनिराखेका छन्। के अरे हाम्रो बाबुरामजीले जो चाहिँ संयोजक हुनुहुन्थ्यो यो लेख्ने, संविधान लेख्ने, उहाँ जब संविधान सभाबाट बाहिर निक्लिँदाखेरि यो आधी भरिएको आधी खाली हो भनेर उहाँ नै भन्दै हुनुहुन्छ। मधेसीहरूले त यो सहमतिको दस्तावेजलाई त जलाएकै हो। त्यसपछि गएर अहिले कङ्ग्रेसले हामीले कम्प्रोमाइज गरेको, एमाले हामीले कम्प्रोमाइज गरेको, हामीले नोट अफ डिसेन्ट लेखेको भनेर भनिराखेका छन् भने यो संविधान हो त? यसलाई पनि उत्कृष्ट संविधान भनेर जुन भनिराखेका छन् अहिले रमेश लेखक जस्तो पढे लेखेको न्यू जेनेरेसनको लिडरले पनि यो सोच भनिराखेको छ भने योभन्दा विडम्बना के हुन्छ? तर अहिले के देखियो भन्नुहुन्छ भनेदेखि राज संस्था यो टुटेको, यो फुटेको, यो हाम्रो व्यवस्था, हाम्रो सभ्यता, हाम्रो आस्थामाथि प्रहार गरेको यो व्यवस्था, यो नेतृत्वले जसले धर्म परिवर्तन पनि यही 12 बुँदेले गराएको रहेछ भनेर त ट्रम्पले भनिदिइसक्यो नि। त्यहाँबाट पैसा लिएर आएर यहाँको एनजिओको थ्रुबाट धर्म परिवर्तन गराएको रहेछ भन्ने कुरा त त्यो त स्पष्ट भयो। होली वाइन कसले खायो यहाँ प्राइम मिनिस्टरको हैसियतले? एमालेको प्राइम मिनिस्टरले खायो। होली वाइन खुवाउने मान्छे कसले लिएर आयो? एमालेको नेता माधव नेपालले लिएर आयो। जसको थ्रुबाट होली वाइन खाने त्यो प्रोग्राम भयो, त्यो प्रोग्राममा उनीहरूको त एमालेको त उर्दी थियो नि त त्यसमा पार्टिसिपेट गर्नु भनेर। त्यति मात्रै होइन, त्यहाँ जसले लिएर आयो एकनाथजी, अहिले उहाँ एमालेको सांसद हुनुहुन्छ। भनेपछि क्रिस्चियनिटी कसले फैलाएको छ, यो क्वेसन सोध्नु पर्यो। त्यसलाई साथ दिएको छ शेरबहादुरले, शेरबहादुरले दिएको छ, त्यसलाई साथ दिएको छ हाम्रो प्रचण्डजीले। यस्तो अवस्थामा कसले चाहिँ हाम्रो सभ्यता, संस्कृति, हाम्रो आस्थालाई कसले बचाएर राख्न सक्छ? कुन बेलामा चाहिँ बाँचेर राखेको थियो भनेर भन्दा संवैधानिक राजतन्त्र हुँदाखेरि यो तिनवटा चिज हाम्रो सेफ थियो भन्ने कुरा त अहिले प्रमाणित भयो।
तपाईँले एकनाथ ढकालको कुरा गर्नुभयो है, मैले यसैमा यहाँलाई जोडिहालेँ है त। राज संस्था हुँदाखेरि चाहिँ जोगाएर राखेको थियो भन्ने कुरा तपाईँले जस्तो एकनाथ ढकाललाई कसले चाहिँ संरक्षण गर्यो, कसले सांसद बनायो अनि क्रिस्चियनिटी भित्राउन कसले योगदान दिएर रहेछ भनेर यस्तो कुरा गर्दै गर्दा नि जस्तो हुन त स्वर्गीय व्यक्तिका विषयमा के कुरा गर्ने होइन, यद्यपि जस्तो मैले एउटा अर्को एउटा सन्दर्भ जोडेँ कि डाक्टर तुलसी गिरी उहाँ त क्रिस्चियन हुनुहुन्थ्यो होइन, उहाँलाई कसले मन्त्रीमण्डलको उपाध्यक्ष बनायो भन्दाखेरि ज्ञानेन्द्र शाहले, फेरि यो पनि त हो नि त, हो त्यतिको आधारमा नै त्यो ढङ्गले विश्लेषण गर्न सकिन्छ भनेर मैले सोधेँ है।
भन्नुहोस् न। होइन, सकिँदैन, सकिँदैन। तपाईँलाई म अझ भनौँ, हेर्नुहोस्, तुलसी गिरी त मेरो मित दाइ हो है। सारा योन्जन बिहा गर्नुभन्दा पहिले उनी क्रिस्चियन धर्म फैलाउँदै फैलाउँदै मेरो घरमा पनि आएकी थिइन्। मसँग राम्रो चिनजान थियो सारा योन्जनको। उनको क्रिस्चियन बनाउने त सारा योन्जनसँग नै हो नि त। सारा योन्जनलाई बिहा गरिसकेपछि उनी क्रिस्चियन भएका हुन्, त्योभन्दा पहिले क्रिस्चियन भएका होइनन्। तर के अरे तुलसी गिरीलाई मन्त्री परिषदमा लिएर आउँदाखेरि चाहिँ क्रिस्चियनिटी फैलाउने गरी त ल्याएको होइन नि। त्यो र एकनाथ ढकालमा फरक यो छ, उनले प्राइम मिनिस्टरलाई, सिँगै पार्टीलाई र त्यो पार्टीको मेम्बरको रूपमा बसेर क्रिस्चियनिटी फैलाएको आज 4000 भन्दा बेसी चर्च थियो। तुलसी गिरीले चर्च कहीँ बनायो? उसले सारा योन्जनसँग बिहा गर्नको लागि क्रिस्चियनिटी लिएको हो, अर्को चिज केही पनि होइन। त्यो मान्छे धर्म परिवर्तन गर्छ। हिन्दू किशोर कुमारले मधुवालासँग बिहा गर्नको लागि ऊ मुस्लिम भइदियो। हेर्नुहोस्, अहिले सैफ अली खानसँग के अरे के कपुर अरे, उसले बिहा गर्दाखेरि ऊ मुस्लिम भइदियो। त्यो लभमा जे पनि हुन्छ। त्यस कारणले यो चिज र त्यो चिज तपाईँले तुलसी गिरी र एकनाथजीसँग तपाईँ कम्पेयर गर्न मिल्दैन र राजालाई यसमा मुछ्न पनि मिल्दैन।
तर त्यति बेला मन्त्रीमण्डलको उपाध्यक्ष उहाँले बनाएका कारण यता यिनीहरूले त सांसद त बनाउने होइन, डाक्टर तुलसी गिरीलाई त त्यति बेला डाक्टर तुलसी गिरीलाई त झिकाइकन हुन्छ नि मन्त्रीमण्डलको उपाध्यक्ष नै बनाएको, त्यो पनि कहिले भन्दाखेरि राजाले पुरै शासन शक्ति सत्ता आफ्नो हातमा लिइसकेपछि।
होइन होइन, त्यो क्रिस्चियन भएर भनेको होइन। रोहितजी, बायस भएर केही पनि बहस नगरौँ। म तपाईँलाई होइन, सुन्नुहोस् न, राजा हो, म त्यही भन्दैछु त, अलिकति पब्लिकलाई हाम्रो भ्युवरलाई पनि क्लियर गरौँ।
होइन, यो बायस भन्दा नि यो प्रश्न त हो नि।
राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिँदाखेरि उनले राजा महेन्द्र आफ्नो बाउलाई सम्झिए। राजा महेन्द्रले जब आफ्नो हातमा बिपीलाई अपसक गरेर चाहिँ डिथ्रोन गरिसकेपछि उनले कसलाई साथ लिए भने तुलसी गिरीलाई साथ लिए, विश्वबन्धु दाईलाई साथ लिए। किनभने कङ्ग्रेसबाट उनीहरू थिए, उनीहरू पोलिटिकल फिगर भएको हुनाले लिएको हो। सायद त्यो उहाँको राजा महेन्द्रको सक्सेसमा पनि तिनीहरूको पनि हात छ त्यो 9 वर्ष 10 वर्षको पिरियडमा। किनभने म त त्यस बेला त म यिनीहरूसँग भेटेरै कुरा गर्थेँ। हेर्नुहोस्, कीर्ति के अरे सूर्यबहादुरजी मेरो नाताले दाजु हो, तुलसी गिरी मेरो मित दाजु हो, मेरो पर्सनल रिलेसन थियो उनीहरूसँग। मैले राजा महेन्द्रलाई भेटेको छु। त्यस कारणले यो चिज राजा ज्ञानेन्द्रले के सोच्यो भने त्यही बेलाको बुद्धि, त्यही बेलाको चाहिँ तरिकाले म अब राज्य गर्छु भनेर उनले तुलसी गिरी र के अरे कीर्तिबाबुलाई लिएर आएको हो। उनले पुरानो राजा महेन्द्रमाथि विश्वास गरेर राजा महेन्द्र जस्तै गर्छु भन्ने हिसाबले लिएर आएको हो। त्यो क्रिस्चियन भनेर ल्याएको होइन। त्यस बेला राजा ज्ञानेन्द्रले शासन लिँदाखेरि आजभन्दा 18 वर्ष पहिले 4000 चर्च थिएन। जुन बेला एमाले आउन थाल्यो, जुन बेलामा विदेशबाट पैसा आउन थाल्यो, यो त ट्रम्पले जसले दिनेले भनिसकेपछि तपाईँ हामी किन बहस गर्ने? अहिले क्रिस्चियनिटी फैलाउनेमा यो 12 बुँदे खास गरिकन एमाले हो। त्यसको दोष शेरबहादुरलाई पनि जान्छ, प्रचण्डलाई पनि जान्छ।
हामी अब यही विषयमा नै जो केन्द्रित हौँ होइन, प्रदर्शनको विषयमा गत दिन राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि जो जो उपस्थित भएको थिए त्यो एउटा फरक प्रकारको दृश्य देखियो जो यति बेला सामाजिक सञ्जालमा आलोचनाको विषय बनिरहेको छ। योगी आदित्यनाथको तस्बिर अङ्कित एउटा जो प्लेकार्ड ब्यानर बोकेर पनि त्यहाँ प्रदर्शन भएको थियो। अनि यो त योगी आदित्यनाथ अनि कतिपयले सिङ्गो इन्डियाकै कुरा गऱ्यौँ, उनीहरूले चलाइदिएको आन्दोलन पो भयो त होइन, यही हो राष्ट्रवाद तिमीहरूको भनेर गणतन्त्र पक्षधरहरूले विशेष गरी काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूले नेताहरूले यति बेला सामाजिक सञ्जालमा व्यापक लेखिरहेछन्। यसलाई चाहिँ कसरी लिने?
हेर्नुहोस् रोहितजी, मलाई 1 मिनट बोल्न दिनुहोस्। 7 सालमा राजा त्रिभुवन 3 पुस्ता लिएर दिल्ली गएका थिए। महेन्द्र, वीरेन्द्र तिनै पुस्ता लिएर गएको हुनाले यहाँ चाहिँ ज्ञानेन्द्रलाई चाहिँ राजा बनाएको कारण त्यो हो, होइन? वीरेन्द्र भएको भए वीरेन्द्र नै राजा बनाउँथे होला। मोहन शमशेर बाउ छोरा तिनै थिए। विजय शमशेर त्यहाँ एम्बेसेडर थिए, मोहन शमशेर यहाँ 3 सरकार थिए। कङ्ग्रेसका पुरा ग्रुपै गएको थियो र त्यहाँ बसेर 7 सालको एग्रिमेन्ट भएर के अरे कङ्ग्रेसहरूको संयुक्त सरकार बन्यो। इन्डिया हो त्यो। त्यसमा जवाहरलाल नेहरू, वल्लभ पटेल, सरदार पटेल यिनीहरूको हिस्ट्रीमा पनि नाम आउँछ। 46 सालमा त चन्द्रशेखर, सुरजित, अर्को के त्यो हाम्रो कम्युनिस्ट नेता मरे अहिले होइन, के होइन, तिनीहरू आएर फिजिकली यहाँ भाषण गरेर आन्दोलन सुरु गरेको हो कि होइन? 62 सालमा 12 बुँदे एग्रिमेन्ट गर्न दिल्ली सबै पुरा गएको हो कि होइन? प्रचण्ड गएको, माधव नेपालहरू गएको, के अरे हाम्रो गिर्जाबाबु गएको हो कि होइन? कसले गराइदिएको 12 बुँदे? त्यस बेला त फिजिकल प्रेजेन्स, अरू के अरे मिलिट्री प्रेजेन्स, फिनान्सियल प्रेजेन्स थियो कि थिएन? यसमा त फोटो मात्रै हो नि त। फोटो आउँदाखेरि पनि यो चिज हुँदो रहेछ भनेपछि यिनीहरू कति कमजोर छन्, वास्तवमा नै आइदियो भने के हुन्छ? तर मैले चाहिँ के सोचेको छु भन्नुहुन्छ भने आदित्यनाथ एउटा सिम्बल भएका छन्। जसरी यहाँ यिनीहरूले माओको फोटो राख्छन्, लेनिनको फोटो राख्छन्, के अरे अरू अरू नेताको फोटो राख्छन् यिनीहरूले, त्यसरी नै यो कुम्भको मेलामा 25 देशका सनातनीहरू आएका छन्। तिनीहरू के अरे इन्डियन ओरिजिनका होइनन्, अमेरिकन ओरिजिनका सेता छाला युरोपियनहरू, अफ्रिकनहरू, अरू एसियनहरू, अरू देशका सनातनीहरू आएका छन्। त्यो सबैको मनमा योगी आदित्यनाथको फोटो छ, किनभने त्यो व्यवस्था त्यस्तो किसिमको व्यवस्था गर्यो जसले चाहिँ हरेक व्यक्तिले चाहिँ त्यहाँ प्रशंसा गरे, त्यहाँ जसले जसले पार्टिसिपेट गरे। अहिले सनातनी जगतमा मात्रै होइन, दुनियाँमा मोदी पछि कोही इन्डियन नेता पपुलर छ भने त्यो हो आदित्यनाथ। त्यो कुम्भले गरिदिँदाखेरि त्यति मात्रै होइन, आदित्यनाथको फोटो राखिसकेपछि तिनवटा चिजको मान्छेलाई चाहिँ सम्झना आउँछ। त्यो हो सनातनी सभ्यता, सनातनी आस्था, सनातनी संस्कृति र वर्ल्डको चाहिँ एकता। त्यो चिज चाहिँ योगी आदित्यनाथको फोटोले चाहिँ प्रतिबिम्ब गरिरहेछ। यो हाम्रा नेपालीहरूले बुझेको छैन, दुनियाँले बुझिसक्यो। आज कहीँ पनि भारतमा चुनाव हुँदाखेरि यो चिजको प्रचार गर्न योगी आदित्यनाथै जान्छ, त्यो त तपाईँहरूलाई थाहा छ। हेर्नुहोस्, त्यही चिजको प्रतिबिम्ब के हो भन्नुहुन्छ भने जुन चिजलाई योगी आदित्यनाथले प्रतिबिम्ब गरिराखेको छ त्यही चिज भारतवर्षमा सनातनी सभ्यताको जन्म हुँदादेखि नै हामी शिर भएर बसेको हुनाले यो जुन त्यहाँ जनसागर आयो या जुन त्यहाँ मान्छेले आफ्नो विचार व्यक्त गरे, त्यहाँ योगी आदित्यनाथको फोटोले हाम्रो सनातनी सभ्यता, हाम्रो सनातनी आस्था, हाम्रो सनातनी कल्चरलाई रिप्रेजेन्ट गरेको छ। जसरी माओको फोटो लिएर प्रचण्डहरू त्यहाँ अहिले आफ्नो कार्यक्रम गर्छन्, यो त्यही चिज हो। यो त्यो वर्ल्डलाई हाम्रो नेपालीले बुझ्छ कि बुझ्दैन, दुनियाँले चाहिँ यो चिज बुझेको छ। अहिले के भएको छ रोहितजी भन्नुहुन्छ भने तपाईँ हामीले बोलेका कुरा र त्यहाँ प्रदर्शन भएका चिज सबै दुनियाँले राम्ररी हेरेको छ। किन हेरेको छ नेपाललाई हेर्छ भन्नुहुन्छ भने नेपाल एउटा बोर्डर कन्ट्री हो। आज दुनियाँमा उथलपुथल भइराखेको छ, इन्डिया र चाइना एक भइराखेको छ। त्यस्तो बेलामा नेपालमा कुनै युक्रेन भइदियो एकछिनलाई भनौँ या गाजा भइदियो, यहाँ चाहिँ उग्रवादीहरूले चाहिँ टेररिस्टहरूको चाहिँ अखाडा भइदियो भनेर भने वर्ल्ड पिसमा ठुलो असर पर्छ। त्यो चिज राम्ररी ध्यान दिइराखेको छ। यहाँ के को स्ट्रेङ्थमा हिजो त्यहाँ मान्छे जम्मा भए, मैले जुन व्याख्या गरिराखेको छु मेरो विचारमा इन्डियामा पनि त्यही हिसाबले व्याख्या भइराखेको छ, चाइनामा पनि त्यही हिसाबले व्याख्या भइराखेको छ, युरोपमा पनि त्यही हिसाबले व्याख्या भएको छ। अब युरोपियन र अमेरिकनहरूले पनि यो चिज व्याख्या गरेर नेपालमा धर्म परिवर्तन चाहिँ गर्न अब बन्द गर्छ। त्यो एउटा राम्रो चिज हो। यसमा अर्को चिज के छ रोहितजी भन्नुहुन्छ भनेदेखि जब दुनियाँको नजर नेपालमा छ भनेर भने यहाँको जनताको मुड, यहाँको व्यवस्थाको अवस्था, यहाँको जनताले पाएको दुःख, यहाँको जनतालाई के गर्दाखेरि चाहिँ यहाँ स्थिरता हुन्छ, राजनीतिक स्थिरता, आर्थिक स्थिरता, सामाजिक स्थिरता हुन्छ, त्यसको क्यालकुलेसन बाहिर भइराखेको छ। अघि त्यसको असर आउन बाँकी छ। जुन दिन कङ्ग्रेसका कार्यकर्ताहरूले शेरबहादुरसँग प्रश्न गर्छन्, के अरे हाम्रो सिंह के अरे गणेश मानजीको छोरोको नाम प्रकाशमान सिंह, बिमलेन्द्र निधि, के अरे कृष्ण सिटौला, हाम्रो के खड्गा अरे पूर्णबहादुर खड्गा, यिनीहरूसँग जब कार्यकर्ताले प्रश्न गर्न थाल्छन् त्यसको पनि लेखाजोखा यी तिनवटा सुपर पावर, चारवटा सुपर पावरमा त्यसको पनि लेखाजोखा भइराखेको छ।
प्रकाशमान सिंह।
यो नसम्झिने कि यहाँ करायो अरूले बुझेन भने अहिलेको जमाना 21st सेन्चुरीकोमा तपाईँ त्यहीँबाट चाहिँ यहाँको चाहिँ ओलीको के हालत छ, ओलीले के बोले, शेरबहादुरले के बोले, प्रचण्डले के बोले, त्यो सबैको चाहिँ चिरफार भइराखेको छ। यिनीहरूलाई के गर्दाखेरि चाहिँ यहाँ नेपालमा शान्ति आउँछ त्यसको पनि लेखाजोखा भइराखेको छ।
अब म अघिकै प्रश्नमा केन्द्रित भएँ। तपाईँले अघि जस्तो अब दुर्गा प्रसाई या स्वागत नेपाल या अर्को कोही बोल्ने होइन, अब राजाले बोल्नुपर्छ भन्दा हुनुहुन्थ्यो, कस्तो के विषयमा बोल्नुपर्छ भनेर भन्नुभयो? जस्तो उहाँले बोलिहाल्नुभयो, बोल्ने कुरा मलाई साथ दिनुहोस्, राष्ट्र राष्ट्रियता जोगाउने हो भने भनेर भन्नुभयो।
राजाले
सँगसँगै उहाँले यति बेला देशको परिस्थिति कस्तो छ भन्ने विषयमा पनि भन्नुभयो। अब थप के भन्नुपर्छ?
के भन्नुपर्छ भने अहिलेको भारतको तपाईँ अलिकति स्टडी गर्नुभयो भनेदेखि 11 वर्षको दरमियानमा भारत चाहिँ third largest economy, third largest टेक्नोलोजीको country, third largest powerful country हरेक सेन्समा हुँदैछ। त्यसको कारण के हो? त्यसको कारण के हो भनेर भने हरेक राष्ट्रमा पोलिटिक्स एकतिर हुन्छ र सिभिलाइजेसन, सभ्यता, आस्था र संस्कृति एउटा चिज हुन्छ। त्यो दुईटा बेग्लै चिज हो। त्यो दुईटा चिजलाई नजोडिकन तपाईँले चाहिँ राष्ट्रलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्न। समाजलाई नलिकन पोलिटिसियनले मात्रै अगाडि बढाउन सक्दैन। त्यही गल्ती पहिलेको सरकारहरूले इन्डियामा, भारतमा गरेको हुनाले अहिले भारतमा के भएको छ भने यो तिनवटा चिजको कसले चाहिँ हेरेको छ भने आरएसएसले चाहिँ त्यसको जिम्मा लिएको छ। हेर्नुहोस्, सोसाइटीपट्टि पब्लिकको चाहिँ जुन चाहिँ आस्था छ, सभ्यता छ, कल्चर छ, त्यसलाई चाहिँ आरएसएसले हेरेको छ। तपाईँहरूलाई थाहा छ कि छैन, बीजेपीको भन्दा कार्यकर्ता आरएसएसको बेसी छ। आरएसएस रिमोट गाउँमा एकदम विकट एरियामा गएर आम जनताको लागि शिक्षा, खाना, स्वास्थ्य, यो तिनवटा चिजमा चाहिँ उनीहरूले हेरिराखेको छ। त्यसको कारणले पोलिटिकल स्ट्रेङ्थ दिएको छ। त्यो आरएसएसको यो जुन तिनवटा चिजलाई चाहिँ सम्हालेको हुनाले भारतवर्षमा आज अस्तिको कुम्भमा 67 करोडले एक ठाउँमा गएर उनीहरूले चाहिँ आस्था प्रकट गरे, युनिटी प्रकट गरे। आज भारत एक भएको छ। त्यस्तै यहाँ पनि यो चिज कसले गर्नुपर्छ भने राज संस्थाको काम त्यो हो। राज संस्थाले सोसियल, हाम्रो सिभिलाइजेसन र फेथ, यो तिनवटा चिजलाई चाहिँ राज संस्थाले सम्हाल्ने गरिकन पोलिटिक्स चाहिँ पोलिटिसियनले गर्ने गरिकन गर्यो भनेदेखि नेपालमा शान्ति आउँछ। त्यो भारतका नेतृत्वले, आरएसएसको नेतृत्वले, बीजेपीको नेतृत्वले राम्ररी बुझेको छ। त्यसकारण पनि त्यही रूपमा यहाँ पनि परिवर्तन हुँदैछ।
राज संस्था फर्किने सम्भावना चाहिँ छ हैन?
छ। राज संस्था चाहिँ राजा चाहिँ होइन, राज संस्था उसको बेग्लै रोल छ।
राज संस्था चाहिँ फर्किने सम्भावना छ।
यो देशलाई फेरि अगाडि बढाउनलाई हामी पनि भारत सँगसँगै अगाडि बढ्नको लागि त्यही आस्था हो, त्यही सभ्यता हो, त्यही कल्चर हो, त्यही डिएनए हो। हामीमा पनि भारतले अगर तेस्रो देश दुनियाँको शक्ति हुन सक्छ भने हामी बेसिक चिजमा भारत सँगसँगै हुन सक्छौँ। त्यो चाहिँ प्रमाणित भइसक्यो।
अब जस्तो राज संस्था फर्कने जो सम्भावना चाहिँ छ भनेर तपाईँले भन्नुभयो नि हैन, त्यो चाहिँ अहिलेको जुन चरम असन्तुष्टि मुख्य कारण त यही नै होला, या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको साथ, या अरू के के भन्नुहोस् त?
हेर्नुहोस्, जनताको साथ नभइकन अन्तर्राष्ट्रियले पनि गर्न सक्दैन। तर के छ भने इन्डिया र चाइनाको अब अहिले अमेरिकाको जस्तो किसिमको अहिले क्रियाकलाप गरिरहेको छ ट्रम्पले, त्यसले इन्डिया र चाइनालाई झन् नजिक बनाइदिएको छ। त्यति मात्रै होइन, युरोपलाई पनि एसियासँग जोडिदिएको छ। अहिले युरोपियनहरूले के बुझिसक्यो भने हाम्रो एक्जिस्टेन्स चाहिँ एसियासँग मिल्दाखेरि छ, अमेरिकासँग एउटा कन्ट्रीको भरले हामी बस्नु हुँदैन भन्ने कुरा उनीहरूले बुझिसकेका छ। अमेरिका तपाईँलाई थाहा छ कि छैन, अमेरिका बनेकै युरोपियन जनसङ्ख्याले हो। युरोपका विभिन्न देशका मान्छेहरू गएर त्यहाँ गएर बसेका, त्यही अनुसारले त्यहाँ पनि फ्रेन्च स्पिकिङ एरिया छ होइन, डच स्पिकिङ एरिया छ, इङ्ग्लिस स्पिकिङ एरिया छ। त्यो चिज ट्रम्पले बिर्सिएर उसले जुन किसिमको ट्रिटमेन्ट गर्यो युरोपियनहरूसँग, त्यसले युरोपलाई पनि एसियासँग जोडिदिएको छ। तपाईँलाई हेर्नुहोस् न, अफ्रिका, युरोप र एसिया तिनटै महाद्वीप सबैभन्दा बेसी ल्यान्ड यहीँ छ। तिनटै तपाईँको समुद्र पार नगरिकन एउटा महाद्वीपबाट अर्को महाद्वीप जान सकिन्छ। हामी ल्यान्डले जोडिएको तिनवटा महाद्वीप हो। यो तिनटै महाद्वीपमा सबैभन्दा बेसी जनसङ्ख्या छ, सबैभन्दा बेसी पावर छ, सबैभन्दा बेसी र मेटेरियल छ, सारा प्रोडक्सन यहीँ हुन्छ अहिले दुनियाँको। त्यस्तो अवस्थामा नेपालमा स्थिरता ल्याउनको लागि अहिले सबैजना लागेको छ। इभन क्रिस्चियन जुन मिसनरीहरू उनीहरूले पनि भारतमा हात झिकिसक्यो। क्रिस्चियनहरूले इन्डियामा के भन्न थालिसक्यो भने हामी पनि सनातनी हो, हामी कहाँमा युरोपियनहरू आएर ब्रिटिसरहरू आएर हामीलाई चाहिँ कन्भर्ट गरेको हो, जसरी आज नेपालमा कन्भर्ट गरिराखेको छ। हामी पनि सनातनी हो, हामीलाई क्रिस्चियन भनेर नछुट्याउ, धर्म बेग्लै हो। जस्तो सनातनीमा सिख छ, बुद्ध छ, जैन छ, हिन्दू छ, सबै छ, तर सबैको के अरे भगवान् त शिव त छन् नि सबैको, ट्राइबल जातिहरू पनि छन्। त्यो चिज इभन मुस्लिम्सले भन्न थालिसक्यो कि अहिलेको यो कुम्भपछि के भयो इन्डियामा भनेदेखि हामी पनि 1500 वर्ष, 1600 वर्ष पहिले त हामी सनातनी नै थियौँ नि, हामी कन्भर्टेड मुस्लिम्स हो, धर्म परिवर्तन भएको हो। धर्म परिवर्तन हुँदाखेरि सभ्यता चाहिँ परिवर्तन हुँदैन, हेर्नुहोस्, राष्ट्र परिवर्तन हुँदैन। त्यसको ठुलो असर तपाईँलाई मैले योभन्दा पहिलेको इन्टरभ्यूमा भनेको थिएँ, हाम्रा 50 लाख नेपालीहरू कुम्भमा गएका छन्, हो कि होइन? तिनीहरूले त्यही त्यहाँ कुम्भको त्यो अर्गनाइजर को हो भनेदेखि आदित्यनाथको फोटो त सबै बोकेर आयो नि त, त्यसैको प्रभावले पनि त्यो फोटो त्यहाँ आएको हुनुपर्छ, त्यो प्ले कार्ड आएको हुनुपर्छ।
जस्तो त्यो फोटोका सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले एउटा स्टाटस लेख्नु भएछ। उहाँले भन्नुभयो कि त्यो जुन फोटो हो त्यो फोटो चाहिँ प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाउनु भएको रहेछ, उहाँको घुसपैठ हो भन्ने आशय उहाँले व्यक्त गर्नुभएको छ।
यही चिजको त मलाई तरस आउँछ क्या, यहाँ पोलिटिसियन कोही पनि छैनन्। राजावादीलाई राजालाई राजावादीले नै खान्छ, उही माकुरो माउ माकुरोलाई बच्चा माकुरेले खाएको जस्तो। उनीहरूले मैले जसरी भने नि, अहिले यी राजावादी राजाको फोटो लिएर हिँड्छन् कि म राजावादी हुँ देखाउनलाई। हामी सनातनी हो भन्ने कुराको चिन्ह के हो भनेदेखि अहिले आदित्यनाथ हो। भारतमा त्यो चिज भएको छ, दुनियाँमा त्यो चिज भएको छ। मैले भने नि 50 लाख नेपाली जसले कुम्भमा गएर आयो, त्यसले त्यो व्यक्तिहरू आदित्यनाथसँग चाहिँ प्रभावित भएर आएका हुन्। हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो चाहिँ के अरे कल्चर, संस्कृति चाहिँ कसले चाहिँ गरेको छ, कसले प्रतिनिधित्व गर्छ भने त्यो आदित्यनाथले गर्छ भन्ने कुराको त्यो हो। त्यो अल्प ज्ञान हो त्यो हाम्रो शाहीको। यी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पोलिटिसियन होइनन्, उनीहरूले अध्ययनै गर्दैनन्, खालि एउटाले अर्कालाई दोष दिएर राष्ट्रिय समस्या हल हुँदैन।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। अब के होला भन्ने विषयमा हामी केन्द्रित भइरहँदाखेरि नि राज संस्था पक्षधरहरू एकदमै उत्साहित भएका छन्, गणतन्त्र पक्षधरहरू एक हिसाबले भन्यो भनेदेखि उनीहरू झनै झस्किएको स्थिति छ। अब उनीहरूका पनि प्रदर्शन होलान्। अब के के हुन सक्छ, अबको घटनाक्रम कसरी अगाडि बढ्न सक्छ, यसमा केन्द्रित भइदिनुहोस् त।
म तपाईँलाई भनौँ है, पहिलो कुरा चाहिँ के भने मैले अघि राजाकोले बोल्नु पर्यो, पार्टीले बोल्नु पर्यो भनेर म किन भन्दैछु भने अब भिड्ने काम होइन, भिडेर हामी बङ्गलादेश हुन्छौँ, पहिलो कुरा त्यो। दोस्रो कुरा मैले तपाईँलाई भने नि, राष्ट्रमा दुईटा पावर सेन्टर हुन्छ, एउटा पोलिटिकल पावर सेन्टर हुन्छ, एउटा सामाजिक पावर सेन्टर हुन्छ। पोलिटिक्सले त्यो समाजलाई शान्ति, सुरक्षा र उन्नति दिन्छ, पोलिटिक्सको काम त्यो हो, त्यसअनुसारको कानुन बनाउँछ। यो दुईटा पुरा नभइकन तपाईँ देश चलाउन सक्नुहुन्न, देशलाई अगाडि बढाउन सक्नुहुन्न। 46 सालमा जब आन्दोलन भयो रोहितजी, त्यस बेलामा राजाले कसलाई दिए? पार्टीहरूलाई बहुदल दिए नि त, हो कि होइन? अनि राज संस्थाले चाहिँ यो तिनवटा चिज, सामाजिकपट्टि, धार्मिकपट्टि, हाम्रो के अरे कल्चरपट्टि र हाम्रो सभ्यतापट्टिको जिम्मा चाहिँ राजाको संवैधानिक राजतन्त्रले लिएको थियो, राज संस्थाले लिएको थियो जिम्मा, पोलिटिक्स पोलिटिकल पार्टीले लिएको थियो। हेर्नुहोस्, त्यस कारणले चल्यो। जुन दिन ज्ञानेन्द्रले लिए, उनले पार्टीलाई बाइकट गरे, त्यसपछि राज संस्था गयो, त्यसपछि त दुश्मनै राज संस्था भयो नि त। जब गणतन्त्र आयो, गणतन्त्रले के गर्यो भनेदेखि सोसल फ्याक्टरलाई तिलाञ्जली गरिदियो, हाम्रो आस्थालाई क्रिस्चियनतिर ढल्काइदियो, त्यहाँको पैसा खाएर उनीहरूले क्रिस्चियन बनाएर चाहिँ भोट ल्याउने कोसिस गरे, जुन चिज ब्रिटिसहरूले इङ्ल्यान्डमा गरेको थियो। हाम्रो सभ्यतालाई उनीहरूले तोडिदिए, हामीहरूलाई सभ्यताले बाँधेको थियो, त्यो तोडिदिँदाखेरि विक जनता भएपछि उनीहरूले लुट्न पाउँछन् भनेर सोच्यो त्यो। हाम्रो कल्चरलाई उनीहरूले मासिदियो। कसरी मासिदियो भने हाम्रा जनतालाई चाहिँ बाहिर पठाइदिइसकेपछि हाम्रो नेक्स्ट जेनेरेसन नै तुएर गइसक्यो। हामी कहाँमा त्यो पहिलेको दसैँ मनाउने, हाम्रो तिहार मनाउने, हामीले अरू धार्मिक संस्कृति गर्ने, बिहा बटुलो सबैमा अहिले चेन्ज आएको छ कि छैन? त्यसको दोष को? त्यसको दोष यही 12 बुँदे हो। अघि यिनीहरूले के गरे भनेदेखि जसरी राजाले पार्टीलाई अलग गरे, यिनीहरूले सोसाइटीलाई अलग गरे, सोसाइटीलाई कमजोर गरे, त्यसैको नतिजा आज आएको छ। अबको अवस्थामा के छ भने मैले त्यसैले अब भन्दैछु कि पार्टी र राज संस्था मिल्नुपर्छ नेपालको हितको लागि। अघि अब पार्टी कसरी मिल्ने भनेर भने यी गाली गर्ने जति पनि छन्, हामीले शेरबहादुरलाई फेर्नु पर्यो, प्रचण्डलाई फेर्नु पर्यो, ओलीलाई फेर्नु पर्यो, किनभने यसको दोष त यिनीहरूले हामीलाई दिनु पर्यो। राजालाई दिएर हामीले धर पाउँदैनौँ, इन्डियालाई दिएर धर पाउँदैनौँ, चाइनालाई दिएर धर पाउँदैनौँ, अमेरिकालाई दिएर पाउँदैनौँ। क्रिस्चियनहरूले त पैसा पठाइदिए, यहाँ मिसनरी पठाएर चाहिँ यहाँ धर्म प्रचार गरेको त मैले देखेको छैन, यिनै नेपालीले गरेको छ पैसा खाएर। तपाईँ हेर्नुहोस्, एमालेका मलाई थाहा छ, एमालेका नेता चाहिँ पार्टी लागेर चाहिँ हिन्दू धर्म प्रचार गर्ने, स्वास्नी चाहिँ क्रिस्चियन भएर चाहिँ एनजिओ चलाउने, त्यो त छ नि। तपाईँ त मिडिया पर्सन हो नि त। यसको दोष यिनीहरूले लिनुपर्ने भएको हुनाले यो 12 बुँदे भनेको यो तिनवटा नेतालाई आफ्नो पार्टीको नेतृत्वबाट हटाइदियो भने 12 बुँदेले कोल्टे फेर्छ। किनभने नयाँ सोच, नयाँ व्यक्तिहरू जब आउँछन्, दाग नलागेका व्यक्ति जब आउँछन्, त्यसले राज संस्थासँग मिलेर यो सामाजिक, धार्मिक र कल्चरल चिज चाहिँ राज संस्थालाई जिम्मा लगाएर आफूले देशलाई चाहिँ अगाडि बढाउने त राजाले त सक्दैन। यो राजावादीहरूले पनि, राजालाई साथ दिने पार्टीहरूले पनि अब पार्टीको रूपमा आएर चाहिँ अगाडि बढ्नुपर्छ। राज संस्थाको अबको चेन्ज के हो भनेर भने अहिले पार्टीहरूको प्रतिनिधित्व कहाँ छ त रोहितजी भन्नुहुन्छ भनेदेखि प्रतिनिधि सभामा छ नि। जसले जतिसुकै भोट ल्याएर आओस्, कम ल्याओस्, थोरै ल्याओस्, चोरेर ल्याओस्, ढाँटेर ल्याओस्, किनेर ल्याओस् या कन्भिन्स गरेर ल्याएर आओस्। भोट त ल्याएर आएको छ नि, त्यसलाई त दुनियाँभरको शक्तिहरूले पनि त्यसलाई के अरे समर्थन त गरेको छ नि त। अहिले ती मान्नुपर्छ, सबै पार्टीको त्यहाँ प्रतिनिधि छ, त्यो पार्टी मध्येबाट एकजनाले चाहिँ राष्ट्रिय सरकारको आह्वान गर्नुपर्छ। त्यो आह्वान गर्यो भनेर भने त्यहाँ सबै सनातनी छन्, सबै हाम्रै एउटै आस्थाका छन्, सबै त्यहाँ हाम्रै एउटै कल्चरका छन्। नेताहरूले मात्रै त्यो नक्कली भेष गरेर चाहिँ बेग्लै भएका हुन्। यिनीहरू आउने बित्तिकै राज संस्थासँग मिलेर अनि एउटा फ्रेस इलेक्सनमा जाने। त्यसले के गर्नुपर्छ भनेदेखि यो 75 लाख सहकारीलाई एड्रेस गर्नुपर्छ, दुध किसानलाई एड्रेस गर्नुपर्छ, उखु किसानलाई एड्रेस गर्नुपर्छ। हाम्रा चाहिँ यो जुन माफियाहरूले गरेको ताण्डव जुन चाहिँ छ खोला नालामा, त्यसलाई एड्रेस गर्नुपर्छ। हाम्रो वातावरणलाई एड्रेस गर्नुपर्छ। हाम्रा 1 करोड जो बाहिर गएका छन् ती भाइ बहिनीलाई, तिनीहरूलाई एड्रेस गर्नुपर्छ। त्यो राजाले एक्लैले सक्दैनन्, पार्टीले त सक्दै सकेन, त्यस कारणले यो नेतृत्वले सकेन। नयाँ नेतृत्व आएर यो दुईटा मिलेर चाहिँ यो राष्ट्रिय समस्या यिनै हुन् र हामीलाई 5वटा चिजमा आत्मनिर्भर हुनुपर्छ। ती भेरी सिम्पल छन्, त्यो खान, लाउन, बस्न, पढ्न र दबाई, यति चिजमा हामी आत्मनिर्भर हुनुपर्छ। त्यसको लागि हामीलाई विदेशी पैसा चाहिँदैन। भाइ बहिनीले पठाएको 24 खरब रुपियाँ अझै सञ्चित छ। हरेक महिना 1.5 खरब रुपियाँ आउँछ हामीलाई, फरेन करेन्सीमा आउँछ। 9 खरब रुपियाँ ब्याङ्कमा, त्यो हाम्रै पैसा हो। त्यसलाई सही नेतृत्व भएर कुनै चिजमा चाहिँ मनमोटाव नभइकन राष्ट्र निर्माणमा लगाउने हो भने मेरो विचारमा एक वर्षमा नेपालको मुहार फेरिने मात्रै होइन, हामी अरू विकासशील देशभन्दा पनि माथि भएर इन्डिया र चाइनासँग सँगसँगै काँध से काँध मिलाएर वर्ल्ड कम्युनिटीमा हामी आफ्नो स्थान, पुरानो स्थान, इमान्दार बहादुर भन्ने जुन स्थान थियो, अहिले हामीलाई जुन लागेको छ बिल्ला, जुन करप्ट र फ्रड भन्ने जुन लागेको छ, त्यो मेटाउनलाई एक वर्ष लाग्छ, एक वर्षभित्र हुन्छ। तर यो 3जना 4जनालाई नफालिकन, नयाँ नेतृत्व नआइकन पार्टीले पनि सक्दैन, राजाले एक्लै गर्छु भन्यो भने फेरि 62 साल दोहोरिन्छ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।